ओके, नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला अनलाइन खबर लाइभमा हुनुहुन्छ र अनलाइन खबर लाइभमा हामी यति बेला काठमाडौँको पशुपति क्याम्पसमा छौँ, जहाँ नेपालकी चर्चित नायिका रेखा थापाले भर्खर मात्र मतदान गर्नुभएको छ। हात हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, उहाँले भर्खर मात्र मसी दलेर मतदान गर्नुभएको छ। तिनचोटि मतदान गर्नुभयो है तिन ठाउँमा, कस्तो रह्यो अनुभव अलिकति बताइदिनुहोस्।
यो चाहिँ एकदम रमाइलो, अलिकति कन्फ्युज पनि छ, आम जनतालाई अलिकति कन्फ्युज हुन्छ होला, तर यहाँ बस्ने व्यक्तिहरूले सम्झाउनु हुँदो रहेछ होइन, तर एकदम एकदम रमाइलो।
ओके, जस्तो तपाईँले मतदानको अहिले हेरिरहँदाखेरि जनताको मतदानमा सहभागिता कतिको उत्साहपूर्ण देख्नु भएको छ?
मैले चाहिँ उत्साहपूर्ण देखिनँ, किन यही क्षेत्रमा मैले स्थानीय तहको निर्वाचनको बेलामा जुन उत्साह, जुन एकदम क्राउड, म त एकदम धेरै लाइन लागेर गएको थिएँ होइन, तर धेरै कम छ। म अचम्म, म त माथि घरबाटै हेरिरहेको थिएँ मैले होइन।
त्यो कम हुनुको पछाडि के कारण हो? जस्तो चिसो वा मतदातामा उत्साह नहुनु वा अरू कुन रिजन होला त्यस्तो?
दुईवटा कुरा हुनसक्छ, एक त वेदर डिफ्रेन्ट कुरा हो होइन, वेदरलाई त्यति ध्यान नदिन पनि सकिन्छ, आफ्नो अधिकार आफूले चाहेको नेता चुन्ने टाइम हो नि त यो, आफ्नो अभिभावक छान्ने टाइम हो यो। तर जुन उत्साह छैन, यसको मतलब जनताप्रति नैराश्यता बढी छ। यो जुन प्रकारको माहौल, जुन प्रकारको घटनाहरू घट्यो, बमकाण्डहरू भयो, सायद त्यसले पनि डराउनु भएको होला मतदान गर्न जानलाई। बिहान पनि खबर सुनिरहेको थिएँ, तर त्यति माहौल चाहिँ त्यति राम्रो चाहिँ देखिरहेको छैन मैले।
रेखा थापाले जसलाई मतदान गर्नुभयो उहाँले जित्ने निश्चित छ
होला।
होला। के भन्नुहुन्छ जनतालाई जो अहिलेसम्म मतदान गर्न आउनु भएको छैन उहाँहरूलाई चाहिँ रेखा थापाको सन्देश के आउँछ?
मेरो चाहिँ के भने एकदम निर्ढुक्क भएर, ढुक्क भएर मतदान गर्न जानुहोस्, आफ्नो अधिकार प्रयोग गर्नुहोस्। यो हामीले योपल्ट छान्यौँ भने मात्रै अनि हामीले अर्को बेलामा चाहिँ अझ बढी खारिएर अझै बढी राम्रो अभिभावक पाउन सकिन्छ। अहिले चाहिँ भइहाल्यो, यो माहौलै डिफ्रेन्ट छ, जो आए जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रकारको भन्दा पनि त्यस्ता कान चिरिएकाहरूलाई बहिष्कार गर्ने टाइम पनि हो यो होइन। एकदम ढुक्क भएर आएर मतदान गरे हुन्छ, त्यस्तो केही पनि नराम्रो सिचुएसन देखिरहेको छैन मैले। आफ्नो अधिकार प्रयोग गर्नुहोस्, नेपाली नागरिक हुनुको अधिकार चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कस्तो मान्छे आइदियो हुन्थ्यो भन्ने लाग्छ यसपल्टको निर्वाचनमा?
म आफैमा पोलिटिक्समा भएको हिसाब।